के रासायनिक मल बिना धान खेती सम्भव छ? हाम्रा पुर्खाहरूले कसरी खेती गर्ने गर्थे जुन बेलामा रासायनिक मल प्रयोग नभए पनि उहाँहरू सफल हुनुहुन्थ्यो? अहिलेको वैज्ञानिक प्रविधिहरू कस्ता विकास भएका छन् जसले रासायनिक मलको प्रयोग गर्नु पर्दैन? आजको भिडियोमा हामी रासायनिक मल बिना पनि धान खेती कसरी गर्न सकिन्छ भन्ने विषयमा छलफल गर्नेछौँ। नमस्कार, म प्रकाश गुरुङ, म कृषिको विद्यार्थी। आज आफूले जानेको विषयमा तपाईहरूलाई जानकारी गराउनेछु। सबभन्दा पहिला एउटा प्रविधिको विषयमा कुराकानी गरौँ। एसआरआई भन्ने छ, सिस्टम अफ राइस इन्टेन्सिफिकेसन, सघनीकृत धान खेती प्रणाली। यो सघनीकृत धान खेती प्रणाली अथवा एसआरआई भनेको के हो त भन्ने विषयमा हामी छलफल गरौँ। एसआरआई भनेको चाहिँ हामीले कम उमेरको बिरुवा 8 देखि 12 दिनको बिरुवा रोप्ने गर्छौँ, जुनमा एउटा दुईटा पातहरूको मात्र पूर्ण रूपमा विकास भएका हुन्छन्। पहिला हामीले चाहिँ कम दूरीमा धान रोपिरहेका छौँ भने अब यसमा अलि बढी दूरी दिन्छौँ हामी, जस्तो 25 इन्टु 25 सेन्टिमिटर स्क्वायरको दूरी दुवैतिर चाहिँ 25-25 सेन्टिमिटर छोडेर हामीले धानको बेर्ना रोप्छौँ। र अर्को के गर्छौँ यसमा हामीले एक ठाउँमा एउटा गाँसमा एउटा मात्र बिरुवा रोप्छौँ, जसले गर्दाखेरि त्यो बिरुवाले हावादेखि लिएर अन्य पोषक तत्त्वहरू लगायतका कुराहरू पाउनको निम्ति उसलाई सजिलो हुन्छ, उसले धेरै ठाउँ पाउने गर्छ, जसले गर्दाखेरि हामीले बिउको आवश्यकता कम पर्ने भयो। एकदमै यङ बिरुवा चाहिँ हामीले रोपेका छौँ, कलिलो बिरुवा रोपेका छौँ। हामीले त्यसरी रोपिसके पछाडि कुनै बेलामा चाहिँ हामी पानी दिन्छौँ, फेरि सुक्खा गराउँछौँ र फेरि पानी दिन्छौँ। फेरि यो सुक्खा र पानी दिने अल्टरनेटिभ वेटिङ एन्ड ड्राइङ चाहिँ हामीले चाहिँ निरन्तर रूपमा गरिरहेका हुन्छौँ। यसले के फाइदा छ त? यसरी अल्टरनेट वेटिङ एन्ड ड्राइङ गर्दाखेरि त्यहाँ माटोमा पानी मात्र नभएर सुक्खा हुँदाखेरि हावाका पोरहरू बढ्ने भए, हावा मजाले पाउने भयो, जसको कारणले गर्दाखेरि त्यहाँ बिरुवाहरूको जराहरू चाहिँ राम्रोसँग विकास हुन्छ, गहिरोसँग जान सक्छ, लामा लामा जराहरू हुन्छ, जरा बलियो पनि भयो, लामो पनि भयो भने के फाइदा हुन्छ भन्दाखेरि उसलाई चाहिने पानी र त्यसै गरी अन्य पोषक तत्त्वहरू सजिलोसँग राम्रोसँग लिन सक्छ। त्यसले गर्दाखेरि धानको उत्पादन बढाउँछ। अर्को एसआरआईले के गर्छ र त्यसरी उत्पादन बढ्छ भन्दाखेरि परम्परागत रूपमा लगाइराख्दाखेरि धेरै धानका गाँजहरू निस्केका हुँदैनन्, तर यो एसआरआई प्रविधिबाट हामीले लगाउँदाखेरि एउटा मात्र बेर्ना हामीले रोपेका छौँ, एउटा मात्र रोप्दाखेरि पनि 9900सम्म त्यहाँबाट गाँजहरू निस्किएका अनुसन्धानहरूले देखाएका छन्। यसले गर्दाखेरि हामीले चाहिँ के छ, एउटा बिउबाट त्यहाँ 9900वटा चाहिँ के छ बालाहरू उत्पादन गर्छौँ र यसरी हाम्रो उत्पादन चाहिँ बढ्छ। जस्तो अहिले नेपालको सन्दर्भमा भन्नुपर्दाखेरि हाम्रो उत्पादकत्व, देशभरिको उत्पादकत्व हेर्नु पर्दाखेरि 4.1 टन मात्र छ र एसआरआई प्रविधिबाट हामीले खेती गऱ्यौँ भने 7 टन पर हेक्टर हामीले उत्पादन बढाउन सक्छौँ र अधिकतम 12 टनसम्म पर हेक्टर उत्पादन लिएका यो डाटाहरू रिसर्चबाट चाहिँ देखिएको कुरा छ। त्यस कारणले गर्दाखेरि यो प्रविधि हामीले अपनाउनु आवश्यक छ र यसले गर्दाखेरि पानीको आवश्यकता पनि कम गर्ने भयो, बिउको दर पनि कम हुने भयो, हाम्रो खर्च कम हुने भयो र जसले गर्दाखेरि हामीले धेरै उत्पादन लिन पनि सक्छौँ, हाम्रो लागि फाइदाको कुरा भयो। र अब हामी अर्को विषयमा कुराकानी गर्छौँ, जैविक मलहरूको व्यवस्थापन चाहिँ कसरी गर्नुहुन्थ्यो हाम्रो पुर्खाले र अब हामीले कसरी गर्नुपर्छ त्यो विषयमा छलफल गरौँ। विशेष गरी गोठे मलहरू भयो, त्यसै गरी विभिन्न किसिमको कम्पोस्टहरू भयो, भर्मी कम्पोस्टहरू प्रयोग गर्न सक्छौँ जुन हाम्रा पुर्खाहरूले पनि प्रयोग गरिराख्नु भएको थियो। र यो प्रयोग गर्दाखेरि केही कुरामा ध्यान दिनु पर्यो, राम्रोसँग पाकेको गोठेमल मात्र हामीले प्रयोग गर्नु पर्यो। र यो गोठेमलमा हामीले चाहिँ जस्तो अहिले एउटा रक फस्फेट भन्ने पाउँछ र त्यो रक फस्फेट चाहिँ हामीले 300 देखि 400 केजी जस्तो 5 देखि 15 मेट्रिक टन कम्पोस्टमा अथवा चाहिँ गोठे मलमा एक महिना अगाडि हामीले चाहिँ मिसाइदियौँ भने त्यसले गर्दाखेरि फस्फोरसको उपलब्धता पनि राम्रोसँग हुने भयो र हामीलाई चाहिँ के छ त्यहाँपछि बालीमा प्रयोग गर्दाखेरि त्यसले राम्रो उत्पादन दिनको निम्ति सहयोग पुर्याउँछ। यो रक फस्फेट सँगसँगै मिसाएर हामीले चाहिँ प्रयोग गर्न सक्छौँ। गोठे मलहरू हामीले प्रयोग गर्दाखेरि हामीले जमिनको तयारी गर्ने बेलामा रोप्नुभन्दा कम्तीमा पनि 15 दिन अगाडि चाहिँ माटोमा राम्रोसँग चाहिँ मिसाउनु पर्यो। त्यो मिसाएर हामीले चाहिँ प्रयोग गर्न सक्छौँ र यसले गर्दाखेरि पनि हाम्रो उत्पादन बढाउँछ। र मुख्य गरी यसले चाहिँ के छ, माटोको स्वास्थ्यलाई सुधार गर्छ। अहिले उत्पादन दिने भन्दाखेरि पनि भविष्यको लागि सधैँभरि माटोलाई चाहिँ जीवित राख्ने, माटोमा चाहिँ विभिन्न किसिमका सूक्ष्म तत्त्वहरूलाई र माटोमा विभिन्न किसिमका चाहिँ जीवाणुहरू हुन्छन्, फाइदाजनक जीवाणुहरू हुन्छन्, उनीहरूलाई बचाउनको निम्ति यसले ठुलो भूमिका खेल्छ। त्यस कारणले गर्दाखेरि हाम्रा पुर्खाले गरिरहेको प्रविधि अब हामीले छोड्नु हुँदैन। यो प्रविधिलाई अझ हामीले चाहिँ के छ विकसित गरेर प्रयोग गर्नु आवश्यक छ। र अर्को चाहिँ एउटा यो ग्रिन म्यानुरिङ भन्ने छ, हरियो मल भनेर भन्छौँ। र जस्तो अब यसमा हामी हरियो मलमा पनि ढैँचाको बारेमा कुराकानी गर्छौँ। र जस्तो यो ढाइँचा चाहिँ किन हामीले प्रयोग गर्छौँ भन्दाखेरि यो चाहिँ लेगुम हो र जुनले चाहिँ हावामा भएको नाइट्रोजनलाई माटोमा मिसाइदिने काम गर्छ। र जस्तो अब हामीले यो ढाइँचा कसरी प्रयोग गर्ने त भन्दाखेरि यो ढाइँचा हामीले प्रयोग गर्नको निम्ति हामीले जस्तो जमिनको तयारी गर्दाखेरि जुन हामीले चाहिँ के छ पछि अब 40 दिन पछाडि धान रोप्दैछौँ भने त्यो सुरुमा जमिन तयारी गर्दाखेरि त्यति बेला नै ढैँचाको बिउ हामीले छरिदिने। जस्तो अब हामीले 50देखि 60 केजी ढैँचाको बिउ चाहिँ एक हेक्टरमा छर्न सक्छौँ र त्यो छरेर हामीले छोडिदिने, त्यो हुर्कन्छ र त्यो बिरुवा जब 30 दिन नाग्छ, 30 दिनदेखि लिएर 40 दिनसम्मको बिरुवालाई हामीले चाहिँ के गर्छौँ भन्दाखेरि फेरि त्यहाँ जमिनमा हामीले चाहिँ जोताइ गरिदिन्छौँ। जोत्दाखेरि त्यो ढैँचाका बिरुवालाई पनि हामीले चाहिँ के छ माटोमा मिसाइदिन्छौँ। यसले के फाइदा हुन्छ, एउटा त हावाबाट आएको नाइट्रोजन त्यसले दिइसकेको छ, त्यो फाइदा छ। अर्को त्यो ढैँचालाई हामीले माटोमा नै मिसाउँदाखेरि त्यो जब कुहिन्छ र त्यसले विभिन्न किसिमका पोषक तत्त्वहरू दिने काम गर्छ। यसले गर्दाखेरि पनि हाम्रो धानको निम्ति, हाम्रो बालीको निम्ति, हाम्रो माटोको निम्ति चाहिँ फाइदा पुग्ने भयो। यो यसरी ढाइँचा हामीले यो तरिकाले प्रयोग गर्न सकिन्छ। अर्को चाहिँ यो अजोला भन्ने पाउँछ र यो एजोलाको प्रयोग गरेर पनि हामीले 6 देखि 8% हामीले उत्पादन बढाउन सक्छौँ। र यो एजोलाको चाहिँ हामीले चाहिँ कसरी प्रयोग गर्ने त भन्दाखेरि जस्तो अब हामीले यो एजोलालाई प्रयोग गर्नको निम्ति जस्तो अब हामी धान रोप्ने भयौँ र धान रोपिसके पछाडि सबभन्दा राम्रो के हुन्छ भन्दाखेरि जब धान चाहिँ 25 दिनको हामीले रोपेको 25 दिन हुन्छ त्यो बेलामा धानका जराहरू पनि राम्रोसँग विकसित भइसकेको हुन्छ। धान नयाँ ठाउँमा हामीले बेर्ना राखेको ठाउँबाट मुख्य खेतमा रोपेको ठाउँमा धान राम्रोसँग त्यहाँ सक्षम भइसकेको हुन्छ। त्यो बेलामा हामीले चाहिँ त्यहाँ 3-4 सेन्टिमिटरको पानी जमाइराख्ने र त्यस पछाडि एक ठाउँबाट ल्याएर एजोलालाई चाहिँ छरिदिने। र त्यो एजोलाले चाहिँ के गर्छ भन्दाखेरि एजोलाको काम पनि त्यसले के गर्छ भन्दाखेरि जस्तो हावामा भएको नाइट्रोजनलाई माटोमा मिसाइदिने हो, नाइट्रोजनको आवश्यकता पूर्ति गर्छ, हामीले युरियाहरू हालिराख्नु पर्दैन। जस्तो अब हामीले 500 देखि 1000 केजी अजोला एक हेक्टरमा प्रयोग गर्न सक्छौँ। र पछि जस्तो अब हामीले त्यो अजोला मरिसकेपछि पनि त्यसले विभिन्न किसिमका पोषक तत्त्वहरू दिने भए, जीवित भइराख्दाखेरि पनि त्यसले चाहिँ नाइट्रोजन दिन्छ। र यसरी अजोला प्रयोग गरेर पनि हामीले धानको उत्पादन बढाउन सक्छौँ। र त्यसै गरी अर्को हामीलाई बढी मात्रामा आवश्यक पर्ने भनेको चाहिँ जस्तो अघि हामीले फस्फोरसको लागि चाहिँ हामी रक फस्फेट प्रयोग गर्ने, सबभन्दा राम्रो त्यो रक फस्फेट चाहिँ हामीले प्रयोग गर्दाखेरि के छ गोठे मलहरूमा मिसाएर हाम्रो खेतमा दिने। र यो रक फस्फेट किन प्रयोग गर्ने भन्दाखेरि चाहिँ एउटा कुनै खानीबाट निकालेको पनि भयो र अर्को कुरा यो बिस्तारै यसले चाहिँ फस्फोरसहरू चाहिँ दिइराख्ने भयो, बिरुवाको आवश्यकता पुरा गर्ने भयो, त्यही भएर हामीले चाहिँ रक फस्फेट प्रयोग गर्छौँ। र अब अर्को हामीलाई नाइट्रोजन, फस्फोरस र त्यस पछाडि अर्को चाहिँ पोटासको आवश्यकता पर्छ। र पोटासको आवश्यकताको निम्ति हामीसँग अहिले नेपाली जनताहरू अहिले पनि दाउरामा खाना पकाइरहेका हुन्छौँ। प्रत्येक दिनको खरानी एक ठाउँमा हामीले जम्मा गरेर राख्ने, त्यो खरानी हामीले चाहिँ के छ खेतमा प्रयोग गऱ्यौँ भने त्यसले पोटासको केही मात्रामा फस्फोरस र अन्य केही मिनरलहरूको पनि त्यसले चाहिँ पूर्ति गरिरहेको हुन्छ। यसरी पोटासको आवश्यकता पनि हामीले पूर्ति गर्न सक्छौँ। र यो हिसाबले जाँदाखेरि हामीले बाहिरबाट रासायनिक पदार्थहरू ल्याउनु पनि परेन, खर्च पनि गएन र मुख्य कुरा सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हाम्रो माटोको स्वास्थ्यलाई राम्रो बनाउँछ, हाम्रो वातावरणलाई राम्रो बनाउँछ, हाम्रो वातावरण प्रदूषण हुन दिँदैन अनि त्यसले मानव स्वास्थ्यको लागि पनि राम्रो हुन्छ। यो कुरामा हामीले चाहिँ विचार गर्नु आवश्यक छ। आज हामीले केही विषयमा कुराकानी गऱ्यौँ र त्यो कुराकानीको क्रममा अब जस्तो अब हामीले विभिन्न जुन धान खेतीको प्रविधिहरू छ त्यसलाई सँगै मिसाउने, त्यसलाई चाहिँ एक अर्कासँग चाहिँ के छ सँगै मिसाएर प्रयोग गरियो भने अझ हाम्रो उत्पादन चाहिँ राम्रो हुन्छ, जुनलाई हामीले एकीकृत धान खेती प्रणाली पनि भन्न सक्छौँ। जसको निम्ति जस्तो अब हामीले जुन एसआरआई प्रविधिको कुरा गऱ्यौँ, एसआरआई प्रविधिलाई अजोला पनि प्रयोग गर्ने हामीले, अनि त्यस पछाडि ढाइँचा पनि प्रयोग गर्ने र गोठेमल पनि प्रयोग गर्ने र यो रक फस्फेट र त्यसै गरी खरानी पनि प्रयोग गर्ने। यो भयो भने लगभग लगभग धेरै हाम्रा धानका उत्पादनको लागि चाहिने पदार्थहरू पुग्छन् र नपुगेका अन्य कुराहरू छन् भने अब हामीले विभिन्न किसिमका सूक्ष्म पोषक तत्त्वहरू फेरि सप्लाई गर्नुपर्ने आवश्यकता पनि हुनसक्छ। र यो कसरी प्रयोग गर्ने त, यो सबैलाई कसरी मिसाउने त भन्दाखेरि सुरुमा यो जमिन तयारीदेखि नै हामीले ध्यान दिनु पर्यो। जमिन तयार गर्दाखेरि अघि भने जस्तै हामीले चाहिँ गोठेमलहरूको प्रयोग गर्दाखेरि रक फस्फेट मिसाएर प्रयोग गर्ने, अनि त्यो रक फस्फेट हामीले चाहिँ कम्तीमा पनि 15 दिन अगाडि प्रयोग गर्ने। जस्तो अब हामीले चाहिँ यदि ढाइँचा सँगै मिसाएका छौँ भने सुरुमा जमिन जोत्यो, ढाइँचा छर्ने भयौँ हामीले, त्यो ढैँचालाई 30 दिनमा माटोमा मिसाउने भयौँ। त्यो मिसाउने बेलामा सँगसँगै हामीले चाहिँ त्यहाँ यो गोठेमल जुनमा रक फस्फेट मिक्स भएको हुन्छ त्यो गोठेमल ल्याएर त्यहाँ छरिदिने, अनि त्यो ढैँचालाई पनि के छ माटोमा नै मिसाइदिने। अनि त्यस पछाडि पछि अब हामीले यता हिल्याउने भयौँ, अनि बेर्ना राखिराखेका हुन्छौँ एसआरआई प्रविधिबाट कम उमेरको बेर्ना, अनि 25 × 25 सेन्टिमिटरको दूरीमा हामीले रोपेका हुन्छौँ, एउटा मात्र रोपेका हुन्छौँ र त्यसरी एसआरआई प्रविधिबाट जमिन तयारी गरेर हामीले धान रोप्ने भयौँ। र त्यस पछाडि अब हामीले के गर्ने भयौँ भन्दाखेरि 25 दिनमा धान रोपेको 25 दिनमा एजोलाको प्रयोग गर्ने भयौँ। र अर्को यो एसआरआई प्रविधिमा हाम्रो चाहिँ सुक्खा र गिलो बनाउने काम हामीले गरिरहेका हुन्छौँ। यसरी उत्पादन गरेको खण्डमा जुन रूपमा अहिले हाम्रो नेपालको चाहिँ उत्पादकको छ 4.1 टनको दाँजोमा हामीले त्योभन्दा धेरै गर्न सक्छौँ, हाम्रो खर्च पनि कम लाग्छ र यो हिसाबको प्रविधि हामीले अपनाउन आवश्यक छ। यो हाम्रो माटोमा नै अथवा चाहिँ हाम्रो नेपालमा नै पाइने पदार्थहरू हामीले प्रयोग गरेर गर्न सक्छौँ र यो हिसाबले गयौँ भने हाम्रो अर्थतन्त्रलाई पनि, धान उत्पादनलाई पनि, किसानलाई पनि र त्यसै गरी वातावरणदेखि लिएर मानव स्वास्थ्य सबैलाई फाइदा हुन्छ। यसतर्फ तपाईँहरूले पनि सोच्नुहोला, तपाईँहरूले पनि अध्ययन गर्नुहोला र तपाईँहरूले पनि प्रयोग गर्ने प्रयासहरू गर्नुहोला र जसले यस सम्बन्धी अनुसन्धान गर्नुभएको छ तपाईँहरूले पनि किसानहरूलाई बढीभन्दा बढी जानकारी दिनुहोला। हस्, धन्यवाद।